इतिहासको कुनै कुनै कालखण्डहरूमा हाम्रो देश मात्रै होइन, हरेक देशहरू ठुलो के भनेदेखि सङ्कटमा के परेको के पाइन्छ। यदि त्यो सङ्कटबाट त्यो देशका जनताले देशलाई मुक्त गर्न के सकेनन् भने कैयौँ देशहरूको अस्तित्व के भने समाप्त भएको पनि हामीले इतिहासमा पढेका छौँ, हामीले के देखेका छौँ। र जति बेला राष्ट्र सङ्कटमा परेको हुन्छ त्यति बेला राष्ट्रको संरक्षण गर्नको लागि, बचाउनको लागि हरेक नागरिकको के भनेदेखि कर्तव्य हुन्छ। नेपाल पनि पटक पटक सङ्कटमा परेको छ। त्यसमध्येको अहिले नेपाल अस्वाभाविक रूपमा मुलुककै स्वतन्त्रता, अखण्डता, भौगोलिक अखण्डता, स्वाधीनता र के राष्ट्रिय स्वाभिमान नै गुम्ने हो कि भन्ने एउटा के खतरा उत्पन्न भएको के अहिले स्थिति छ। राष्ट्रको भौगोलिक अखण्डता, स्वतन्त्रता र स्वाधीनता संरक्षण गर्नको लागि हामी जनताले विश्वास गरेर दिएर पठाएका पार्टीहरू, नेताहरू आज मुलुकको संरक्षण गर्न असफल हुँदै गएका मात्रै छैनन्, आज राष्ट्रलाई सङ्कटमा फसाउनको लागि मतियारको भूमिका निभाइरहेको कुरा पनि आम जनताले जानेको कुरा छ, हामीले पनि देखिरहेको कुरा छ। अहिले कसरी त नेपाल सबभन्दा बढी सङ्कटमा परेको छ भन्दाखेरि दुईटा के भनेदेखि एउटा उल्लेखनीय घटनाहरू छन्, जुन घटनाहरूले नेपाल अभूतपूर्व सङ्कटमा फसेको सङ्केत गर्ने गर्छ, देखिन्छ। अमेरिकाले नेपाललाई अहिले के भने आँखा गाडेको छ। जुनसुकै तरिकाले पनि नेपाललाई प्रभुत्वमा लिएर आफ्नो अखडा बनाएर नेपालको स्वतन्त्रता र स्वाधीनतामाथिलाई समाप्त गर्ने षड्यन्त्रमा के भनेदेखि अमेरिकाहरू लागेको देखिन्छ। अहिले तपाईँ सुन्नुहुन्छ इन्डो प्यासिफिक स्ट्राटेजी, जसमा के भने नेपाललाई सहभागी गर्न अमेरिकाले टाउको टेकेर लागेको छ। त्यस्तै गरेर इन्डो प्यासिफिक स्ट्राटेजीभित्रको इकोनोमिक पिलर, आर्थिक पिलर एमसिसी को कोषबाट के अरे सहयोग लिनको लागि नेपाललाई के भनेदेखि जोर जबस्ती के भने गरिरहेको छ। कुनै देशले कसैलाई के भनेदेखि सहयोग गर्ने भनेको सहयोग लिने कि नलिने भन्ने कुरा त्यो देशका के भनेदेखि जनताको स्वेच्छाको कुरा हो। तर आज अमेरिका एमसिसी मार्फतको सहयोग जसरी पनि लिनुपर्छ भनेर के भनेदेखि जोड जबस्ता के भने गरिरहेको छ। यो अहिले जुन अमेरिकाले जुन सहयोगको बहानाबाजीमा नेपालमा के अरे आउन खोज्दैछ, त्यसको नियत भनेको सफा नियत होइन, कालो नियतका साथ के भनेदेखि आएको छ। होइन भने तपाईँ भन्नुहोस् कि अहिले आम जनताहरूले यो एमसिसीको सहयोग लिनु हुँदैन, यो एमसिसीको सहयोग लियो भने नेपाल अमेरिकनहरूको युद्धभूमि बन्छ, अफगानिस्तान जस्तो बन्छ, इराक जस्तो बन्छ, इरान इराक जस्तो बन्छ अनि भनेर के भनेदेखि चर्को विरोध के भनेदेखि भइरहेको स्थिति छ। अहिले पार्टीका नेता कार्यकर्ताहरू पनि जो देशभक्त र राष्ट्रवादीहरू छन् उनीहरू यो सहयोग लिनु हुँदैन भन्ने पक्षमा के खडा भएका छन्। तर आज के भने अमेरिकनहरू देख्नुहुन्छ एमसिसीको सहायक उपाध्यक्ष अहिले के भने नेपालमा आएका छन्। त्यस्तै गरेर राजदूत हरेक नेताहरूको घर दैलो गरेर यो सहयोग लिइदिनुहोस् लिइदिनुहोस् भने त्यो कर गर्नुको पछाडिको कारण के छ? त्यो के अरे सहयोग लिने कि नलिने भन्ने त नेपाली जनताको के भनेदेखि स्वेच्छाको कुरा हो। जो जबरजस्त गरेर जसरी पनि लिने भनेको छ त्यसको पछाडिको कालो नियत भनेको के भने त्यसमा के भने त्यो गुली त्यसमा के भने नेपाललाई के भने फसाएर नेपाललाई के भनेदेखि एउटा फौजी अखडा के भनेदेखि बनाउने कुरा हो। नेपाललाई अफगानिस्तान बनाउने नियत हो, इराक बनाउने हो। यो अवस्थामा अब पार्टीका जुन जसलाई हामी के भने सरकारको नेतृत्वमा के अरे पुगेका छन्, अब प्रधानमन्त्री ओली त यो एमसीसी को सहयोग जुनसुकै तरिकाले लिनुपर्छ भनेर सम्पूर्ण शक्ति के भने खर्च गरिरहेको छ। जो देखादेखी जुन सहयोग लिँदा नेपालको स्वतन्त्रता गुम्ने सम्भावना छ, नेपालको स्वाभिमान गुम्ने सम्भावना छ, स्वाधीनता गुम्ने सम्भावना छ, त्यो सहयोग लिनुपर्छ भनेर देशको साँचो, देशको बागडोर दिए, जिम्मा दिएको जनताले प्रधानमन्त्री ओली किन लाग्नु भएको छ? के उहाँले के भनेदेखि यस बापत बैना बुझिसक्नु भएको छ त्यो जसरी पनि पास गराउँछु भनेर? अनि त्यसपछि के भने देशको भविष्यको मतलब छैन, देशको स्वतन्त्रताको मतलब छैन, स्वाधीनताको मतलब छैन, कसैको आफ्नो निस्वार्थको लागि देशको कार्यकारी प्रमुख विदेशीहरूको युद्धभूमि परेड खेल्ने ठाउँ नेपाललाई के भने बनाउन दिनको लागि के भने मरिमेट्नु त्योभन्दा चिन्ताजनक कुरा के हुन्छ? अब हामी जनताहरूले अहिले के भने जागरण गरेर उठ्नुपर्ने अवस्था किन हो त भने हामीले जुन पार्टीहरूलाई हामीले विश्वास गऱ्यौँ, जुन नेताहरूलाई विश्वास गऱ्यौँ, उनीहरूको पहिलो कर्तव्य भनेको के हो त? देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वतन्त्रता बचाउने हो। तर विदेशीहरूसँग के मिलेर विदेशीलाई खुसी पार्नको लागि, निस्वार्थको आर्थिक लाभको लागि राष्ट्रलाई सङ्कटमा फसाउने भूमिका हामीले के भनेदेखि जिम्मा दिएका पार्टी र नेताले नै अब निभाउन थाल्छन् भने त्यति बेलाको जुन सङ्कटपूर्ण र स्थितिमा आम जनता नै राष्ट्र बचाउनको लागि अगाडि के आउनुपर्ने के स्थिति के छ। अब अहिले चाहिँ यो स्थितिमा आम नेपाली जनताहरू जो के देशभक्त राष्ट्रवादी नेपाली जनताहरू छन्, राष्ट्र बचाउनको लागि, मुलुकको स्वतन्त्रता र स्वाधीनता बचाउनको लागि अगाडि आउन सकिन्छ भने नेपाल गम्भीर सङ्कटमा के पर्नेछ। भावी पुस्ताहरूलाई सिङ्गो नेपाल बुझाउन सक्ने अवस्था रहँदैन। आज हामीले सम्झिनुपर्छ जहाँ अमेरिकनहरू प्रवेश गर्यो, अफगानिस्तान के भयो, इराक के भयो, त्यस्तै अन्य विभिन्न देशमा अमेरिका के भने कुनै स्वार्थ बिना कहीँ पनि पसेको छैन। जुन देशमा पसेको छ त्यो देश उसले के भने खरानी बनेको छ। भोलि के हाम्रो देशलाई खरानी बनाउनुको लागि दिने? हामीले दिनु हुँदैन। त्यसकारण के भने आम जनतालाई नै अब हामी आम जनता नै चाहिँ एकजुट भएर यो के भने अमेरिकन जुन षड्यन्त्र छ त्यो षड्यन्त्र विरुद्ध के भने हामी खडा हुनुपर्छ। त्यस्तै गरेर के भने लिम्पियाधुरा, कालो पानी, लिपुलेख जो नेपाली भूमि हो त्यो नेपाली भूमि के भनेदेखि जबरजस्त कब्जा गरिएको छ। त्यसको बिचमा के भनेदेखि जनताले के भने आवाज के भनेदेखि निरन्तर के भने उठाउँदै आएका छन्। तर सरकार त्यो विषयमा एउटा खालि सरकार राखे जस्तो के भने देखाउने तर केही पनि नगर्ने मनस्थितिमा भएको तपाईँले देखि यत्रो दिन भइसक्यो त्यो विषय। तर केही पहिला समय के भने एउटा केही हल्ला गर्यो, अहिले चुपचाप कानमा तेल हालेर बसेको स्थिति छ। त्यसकारण हाम्रो के भनेदेखि यो लिम्पियाधुरा कालो पानी जो के भनेदेखिमा विदेशी के भनेदेखि सेनाहरू के भने बसेको छ त्यो भूमि के भने फर्काउनुपर्छ र अमेरिकनहरूको जुन के भने सहयोग एमसीसी मार्फत जुन नेपाललाई एउटा फौजी अखाडा के भनेदेखि बनाउन कोसिस गरेको छ, जुनसुकै तरिकाले यो रोक्नुपर्छ। सबै नेपाली एकजुट भएर के भनेदेखि लाग्यो भने मात्रै यो के भने रोक्न सक्ने अवस्था छ। अमेरिकनहरूले नेपालमा दारा र नङ्ग्रा के भनेदेखि गाडिसकेको छ, यसलाई त्यति सजिलै के भने पठाउन सक्ने स्थिति छैन। त्यसलाई पठाउने, यसलाई के भने फिर्ता पठाउने भनेको, उसको षड्यन्त्रलाई असफल गर्ने भनेको अब पार्टी नेताहरूकोबाट होइन, त्यो चाहिँ के भने आम नेपाली जनताको शक्तिले मात्रै सम्भव हुन्छ। यहीतर्फ लागौँ। यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।